छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा, सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भन्छ। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।
मेरो छोराको बिहा गरिदिन पर्यो के, नत्र त मेरो ज्यान जोखिममा पर्यो।
कति वर्षको भयो?
2 बिसाको भयो।
2 बिसा। पेसा जागिर के छ?
जागिर पेसा त के हुने, बिहान जुरुक्क उठ्ने खाने, गएर चौरा क्यारम बोर्ड खेल्ने, चेस खेल्ने, पाए तास पनि खेल्ने। त्यो हैरान भएर सुध्रिन्थ्यो कि भनेर बिहा गर्न लाग्यो।
अब जागिर छैन, पेसा छैन, राम्रो छैन, 40 वर्ष पुग्यो भन्छौ, त्यस्ता केटा बिहा गर्न कसरी सकिन्छ त?
होइन, जसरी हुन्छ मिलाउनु बाबु।
अब मिलाउँदै मिलाउने अलिकति पैसा खर्च गर्नुपर्छ। नगद छन्?
नगद त छैन है बाबु घर।
नगद पनि छैन, छोरो राम्रो पनि छैन, पढेका पनि छैन, जागिर पेसा पनि छैन, कसरी गर्ने हो? जाऊ कट्टा बेचेर लिएर आऊ, 50 लाख ल्याऊ, तिम्रो छोरा बिहा भयो।
यहाँ 50 लाख रुपियाँ पैसा छ, एउटी बुहारी किनेर ल्याउनु बाबु। केटाले बिहा गरेर ल्याइहाल्यो, अब यो घर राम्रोसँग सम्हालेर राख्ने तिमीले हो बुहारी। अब सबै टिकोटालो भएपछि त मुख पनि त हेर्न पर्यो कुरा। खोइ बुहारी। नानी तिम्रो नाम के हो?
नारायण।
यो कसरी भयो? 50 लाख पनि गयो, बुहारी पनि गई, छोराको बिहा पनि गयो, आखिर केही न केही भयो। यो लिले डाका तैँले त मलाई बर्बाद पारिस् नि, मैले तँलाई पानी पनि खाइ छोड्दिनँ।
होइन बुढा, हामीले किन बोलाएको हौ? छोराको बिहा गरेको भोज खान बोलाएको क्या हो?
होइन पिल्ला नगर न, यहाँ मान्छेले कत्रो पिर परेको छ।
तपाईँहरू गाउँको भद्र भलाद्मी हुनुहुन्छ, तपाईँहरूलाई सबै कुरा थाहा छ। हामीलाई अन्यायमा पर्यौँ, हामीलाई न्याय दिलाइदिनुहोस् भनेर बोलाएको हो।
के भयो त्यस्तो? कसले अन्याय गर्यो फेरि?
त्यो लिले डाकाले यो मेरो छोराको बिहा गराइदिन्छु भनेर 80-90 लाख पर्ने जग्गा 50 लाखमा बेचाएर लो तेरो छोराको बिहा गरिदिन्छु भनेर केटालाई केटी बनाएर फर्लाङ फुर्लुङ पारेर पैसा लिएर टाप बस्यो।
तिमीलाई मैले त्यो लिले छट्टु डाकाको भर नपर है भनेको होइन, यी आज यस्तो दिन देख्न पर्यो।
भन्न त भनेको, तर त्यो बिहा तिमीले गराएका हौ, तिमी नाइके हौ, तिमीले तिर्नुपर्छ मेरो पैसा खुर्को तिर।
बढी कुरा नगर है बुढा, मैले त जेला पाएँ बिहा गराएँ।
अब जे जे भयो भयो, अब हामी सबै मिलेर त्यो लिले डाँकालाई खोज्नुपर्छ। ल हिँड्नुहोस्।
लिलीले 50 लाख खाएर भागो, हामीलाई सोधेर दिएको तिमीहरूले पैसा? हाम्रो काम छैन, हामी खोज्न जानु, त्यो आफै जाऊ।
लिलेले 50-50 लाख रुपियाँ लिएर फरार, मेरा बाबै।
यत्रो पैसा लिएर कम किन्नुहोस्, तँलाई स्याउला ले भनेको सुन्दैनस्।
मैले पैसा काम गर्ने कालु मकै खाने भालु, त्यत्रा पैसा तैँले लिएर के गर्छस्? हामी के गर्ने दिन्न म गएँ।
12 वर्षसम्म ढुङ्गा राखे नि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै, सुध्रिन्छ कि भनेको सुध्रेन। त्यत्रो दुईजनाले ट्याक्टिस लाएर 40-50 लाख रुपियाँ कमाइयो, त्यही पनि कुम्लाएर मुन्टो स्याउलो। ल्याएका तिनी पैसा केही ढङ्ग लाउँछु मैले।
40-50 लाख पैसा लिएर तैँले के गर्छस्? तेरो त सातो जान्छ कि केटी। म लिएर गएँ।
पैसा कसरी कमाउने भनेर आइडिया मैले लाउने, लाने बेला सबै तैँले गुम्टार लाने, ले आधी आधी अंश लाउँ तेरो र मेरो।
श्रीमान श्रीमतीमा पनि कोही अंश बटाउँछ ए डल्ली? कुरा गर्दै दिन्न मैले।
खाने घाँस छैन, बस्ने बास छैन, अलिअलि पैसा भएको बेला यसो बाँस घाँस जुटाउँ भनेको पैसाभरि कुम्लाएर मुन्ट्यो। यो अभागीको त कहिले बुद्धि पलाउँदो रहन्छ।
ए मेरो परम मित्र लिलु, ल
ए के नाटक गरेछस्?
ल, तिमी र म बालापनको साथी, अर्को घर जोडिएको छिमेकी, झन् अर्को कुरो 6-6 महिना भेट भएको छैन। नेसरो लाग्दैन मान्छेलाई, माया लाग्दैन आफूलाई, यहाँ कस्तो माया लागिरहेछ। ल
ए मलाई त कसैले माया लाग्दैन आजभोलि, मान्छेदेखि रिस उठ्छ। त जुन बाटो हिँडेको त्यतै बाटो जा, मलाई उता जान्दै
हे तेरो यता जाऊँ न, हिँड न हिँड, काम छ कि हिँड न।
है जान्न, उता जाने म।
अनि तिमी के भएको? तिम्रो र मेरो बालापनको माया अनि धुलो माटो खेलेको सम्झ त एकचोटि।
हुन त हो नि, अति बालापनका माया प्रेम सम्झेर यो बुढेसकालमा टाँसिने कुरा भएन। आफ्ना आफ्ना परिस्थिति हुन्छन्, आफ्ना आफ्ना बाध्यता हुन्छन्। मलाई टाढा पुग्नु छ, तँ जुन बाटो हिँडेको त्यही बाटो जा, मलाई आफ्नो बाटो जाने है।
ए मेरो मुटुको टुक्रो, ए मेरो मित्र, तिमी जहाँ जान्छौ उहीँ जान्छु कि म पनि। ल हिँड जाऊँ, कता जाने हो?
ल।
ए मेरो परम मित्र लिलु, हामी भेट नभएको पनि धेरै दिन भयो, दुःख सुखका गफ नगरेको पनि धेरै दिन भयो। ल आज दुई भाइ बसेर मजाले दुःख सुखका गफ गर्नु पर्छ। ल हिँड।
हेर यो घाम, आफ्नो एउटा ओत लाग्ने घर भए पनि त यो घाममा यसो उता घर बस्दा पनि शीतलमा। इष्टमित्र कहाँ जाम मनी पनि कसै कहाँ गइसक्नु छैन, मुख देखाइसक्नु छैन। यो लखौटाका कारणले गर्दा घर बसौँ पनि आफ्नो घर छैन, न यति भोक बेला खामला छ। कति दुःख देऊ नि यो बुढाले नि, बराइ कर्ममा लिएर आइरहेछ छोरे।
लिलेकी बुढी सिली होइन र?
हो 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 बा हो।
जा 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 समात त्यसलाई, जा जा छिटो जा छिटो जा।
तिम्रो पैसा
खै खै
होइन आफ्नो बोही पनि खै भन्थ्यौ।
ओइ के लाग्यो मलाई यहाँ घेरा हालेको?
तेरो बोही त्यत्रो पैसा लिएर कहाँ गयो? छिटो भन्।
खोइ मलाई के थाहा, थाहा छैन मलाई त।
कि तेरो बुढो टकार कि हाम्रो पैसा टकार?
ए के मलाई सोधेर दिएको र पैसा मैले टकार्ने? त्यो मेरो बाउ छोराले कि मेरो बुढोको लास टकार कि सास टकार, त्योको कारणले मेरो बुढो बेपत्ता भएछ। बुझ्यौ?
ए यसले त उल्टै हामीलाई पार।
ल केटा सामान यसलाई लगाएपछि घर लगेर भाँडा धुन्छ, अनि यसको बुढो पनि यसलाई खोज्दै आउँछ। सामान सामान ले सामान ले ले ले।
ए मलाई समाउने होइन, मलाई लाने, मलाई लाने, मलाई लाने होइन, मलाई लाने होइन, मलाई अझै मलाई तिउरे, मलाई लाने, मलाई लाने अझै मेरो बुढो टक्कर।
आइ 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 आइ। ए केटा होइन हौ साथी, तिमी आजभोलि मबाट किन तेरङ तेरङ गरेर भाग्न खोज्छौ? म त तिमीसँग बसेर दुःख सुखका गफ गरौँला भनेर पो बोलाएको त। तिमी बिना मेरो को छ र? बाँकी एउटी श्रीमती थिए, त्यो पनि घर गोठको काम गर्न दुःख भएर ढाई ढाई वर्ष भयो माइत घर बसी। मेरो सम्पत्ति त छ नि, मनमा शान्ति छैन। मनमा शान्ति नभएपछि त्यो सम्पत्तिले के गर्ने रहेछ र? ल आज यहाँ बसेर दुई भाइले मनक्के गफ गर्नुपर्छ। ल भन, के खाने हो चिसो तातो?
खाना त खान हुन्थ्यो, मोर पैसा छैन माथि।
भोले हौ भोले, न आत्तिन्छु न मातिन्छु, आनन्दले जे खाने हो खाने। ल भन मात्रै, म छैन। ल साथी ल।
के गर्न आएछ
ए तेरी, हामी बालापनमा के के गर्थे, कस्ता थिए हाम्रा दिन। आज हामी जस्तो बालापनमा खुसी हुन्थ्यौँ नि, यो खाएर खुसी भएर रमाउनु पर्छ आज।
मैले खाना कि गनाउँछु।
ए तेरि के को नखाने, मलाई आइडिया थाहा छ कि यसो गर्ने, त्यसपछि च्याप्प। मेरो साथीले घुटु घुटु खायो, ल खायो, अझै खाऊ, ल ल ल, हो यसरी यो खाने। ए खायो। ए साथी, साथी मेरो साथी मभन्दा माथि। साथी अझै एक गिलास के? ल त ल त ल त, उठा उठा त साथी, ल ल घुटु घुटु खायो मेरो साथी। ल ल अहिले त नाक नछोपिकन खायो। ल ल अझै अझै, अब केही हुन्छ साथी, अब केही हुन्छ। ल ल अझै खाने। ए मेरो परम मित्र, आज त रिल्याक्स भयो नि।
रिल्याक्स होइन, रियल भयो।
ल अब जा,
रियल हुने भयो। त्यही त मासको होरीले टालिनु जायो, साथीको मायाले मलाई उडायो।
ल उठ उठ जा, घर जानुपर्छ कि जा।
यो दुखीको घरै छैन, कहाँ जानु?
मेरो घर छैन,
आज गएर भएन, भोलि गएर भएन।
मेरो घर गएर बस।
चुप
तिमी पनि एक्लै, म पनि एक्लै।
चुप।
ल ल उठ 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 उठ।
यसले मेरो शिला, मैले आफ्नो श्रीमती शिला छोडेर आएँ, जान्न।
ओ झोला मैले बोक्छु,
चुप।
मेरो घर जाने कि? उठ उठ।
ए मेरो साथी मभन्दा माथि, यहीँ सुत्छु म। ए मेरो परम मित्र भोलु,
हजुर हजुर हजुर,
कति माया लाग्छ।
मलाई पनि त लाग्छ क्या तिमी। लु जा
मेरा घर मेरा घर गएर सुतौँला कि दुई भाइ लुटुक्क। पाइन्छ पाइन्छ, जा ल ल उठ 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 ल उठ उठ उठ। झोला मैले बोक्छु, खै छ जामको
झोलामा खाचाको दुध छ।
ल साथीको झोला मेरो झोला के फरक पर्छ?
म हिँड्न होइन,
बोक्छु कि मैले, आउन। ल उठ उठ, मैले बोक्छु। उठ उठ मेरो साथी, उठ न उठ न, ल उठ उठ ल बल गर बल गर ल। पैसाको कुरो छ। साथी
तँलाई यही झोला तेरो साला मलाई थाहा छैन, मलाई थाहा छैन, मलाई रक्सी खुवाएको भन्दा महानाटक गर्न जानेछु मैले।
ए
मेरो पैसा।
त्यसको त पैसा चिप्टाम्ला भनेर त्यत्रो योजना बनाए, त्यति खर्च गरेर खुवाए, आखिरी योजना पनि गयो, पिटाइ मात्रै खाए, केही न केही भयो।
केही न केही, केही न केही।
घरमा को हुनुहुन्छ? अनि को छ भित्र? भित्र को छ भने?
म छु।
ल बाहिर आऊ।
ओहो, सम्झेजी पो आउनुभएछ त, दर्शन गरेँ।
के का सम्झियो? सम्झीका लम्दी, लम्दीका लकर्तुम, तिमी त लकर्तुम रहेछ। अर्कालाई जानी जानी फसाउने लकर्तुम।
मलाई केटालाई केटी बनाएर बिहा गरेर मलाई फसाउने, मेरो बिहा खर्च ल्याऊ।
म त नाटक गर्ने मान्छे, ज्याला पाएँ नाटक गरेँ, मैले के बिराएँ?
त्यसो भनेर सुख पाइन्छ? जबसम्म हामीले क्षतिपूर्ति पाउनौँ तबसम्म यही धरना बस्यो। बस काट ल बस ल।
सुन्नुहोस् त, यसको सबै योजनाकार लिलेको बुढाबुढी हुन्, तपाईँहरू गएर उनीलाई खोज्नुहोस्।
तिनीहरूलाई गाउँभरि खोजेर कोही भेटिएन।
तिनीहरूलाई खोज्न लगाएर हुन्छ? सबै ठग्ने काम यहीँबाट गर्छ। खुर्क लगाएर हाम्रो 50 लाख रुपियाँ लियो, होइन भने हामी यहीँ बस्छौँ।
ए त्यसो पो, त्यसो भए एकैछिन पर्खनुहोस् है त।
मेरा बाबा किन
दाइ नमस्ते।
नमस्ते। कहाँ हो यो 12 बजेको घाममा यो गल्ली गल्ली?
मलाई त साह्रै पिर परेको छ नि दाइ।
होइन, के पिर पर्यो त्यस्तो?
मेरो बिहा गरिदिन्छु भनेर जग्गा बेचाएर 50 लाख रुपियाँ लिएर केटालाई केटी बनाएर बिहा गरिदिएर आफू फरार छ, त्यसैलाई खोज्दै हिँडेको दाजु।
कसलाई?
लिलीलाई कि लिलीलाई?
हो त्यसो भन्न। अब यस्तो लाटो मान्छेहरूलाई लिलेले छोड्छ? ए परे।
अँ के दाइ, डुबायो, सारा गाउँ खोजियो, कोही भेटिएन। यता कतै तपाईँले देख्नु भएको थियो कि?
त्यो त्यो मान्छे जात्रै निको चालको मान्छे होइन बाबु। तिम्रो बिहामा म पनि गएको हुँ है। त्यसका तिनी गतिविधि मैले जात्रै गतिलो मान्यो। किन त्यत्रा पैसा लिएर जग्गै बेचाएर हिँड्यो मान्छे त डाँडै काटे होला।
के गर्ने होला दाइ, केही उपाय छ?
बाबु यसको उपाय भनेको तल झिले गाउँमा एउटा तान्त्रिक गुरु आछन् अरे। यस्ता चोर डाँका डङ्किनी बोक्सिनी अब लागो मसान सबै छक्क हेरेर पत्ता लगाइन्छन् अरे। ल हिँडेर जाउँ, त्यहीँ जाउँ।
हो र?
अँ ल हिँडेर जाउँ ल।
मरे। ए मिठे बा,
ओहो,
म हो के बा?
के भयो?
ए बा, हाम्रा बुढा त हराए नि, भएको पैसा पनि पोको पारेर लिएर गएका हुन्, कहाँ गयो होला लौ न।
अब कहाँ गयो कहाँ गयो त्यो धतुङ्गो, मलाई के थाहा? हरा भए खोज्न जाऊ।
सबैतिर खोजे कोही पनि छैनन्, घर खाने खर्च पनि छैन, के गर्ने होला बा?
गाउँै खलबल पारेर छोडो सेउलाले। अब क्या छौ, यत्रो हात पाखुरा छौँ, काम खोजेर काम गरेर खाऊ।
आकाशको बाटो पैसा लिई भाग्यो, अब के के जान्यो, उता फर्की आउन अब कहिले आउन, यति कुरा जान मन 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 यता आउन अब फर्की आउन। 50 लाख गयो, बिचरा दुखी भयो, अब के के हुन्छ, पुरै गाउँ दुख्छ। ल हजुर, यो फर्केर आउँदैन, मेरो कुरा यही हो। यसको पैसा आसमानी हुन्छ, त्यो त सात समुद्र पानी भइसक्यो भन्ने कुरा।
अब यो केटाको बिहा गरिदिउँला अनि यिनीहरूले गरी खालान्। मैले पनि त्यो रोएको एक घन्टा बेचेर बुढेसकालमा आनन्दले बसेर खाम्ला भनेको त्यो लिले डाकाले बेचेर खाएर उहाँ विदेश पुगिसक्यो। ए भगवान, कहाँ छौ? लौ न, मैले के गरौँ भगवान, लौ न लौ न लौ न लौ न भगवान।
अरे यिनी त लिल्दा हिँडन् र कहाँ जान लागेछन्?
हेर मलाई अचम्म पऱ्यो।
Hello
Hi, I am Lile from Nepal.
Lily uncle, तपाईँ अस्ट्रेलिया?
जब यो अस्ट्रेलिया आउन मन थियो मलाई, म त हिँडेको अन्तै हो नि।
अन्त हिँडेको मान्छे अस्ट्रेलिया कसरी आउनुभयो त?
कुरो फरक छ क्या नानी, म त हिँडेको अमेरिका हो नि, के गर्ने बाध्यताले यहाँ अस्ट्रेलिया आइपुगेँ।
अमेरिका हिँडेको मान्छे अस्ट्रेलिया अरे?
हेर नानी, मैले पैसा तिरेर जहाज चढ्ने बानी छैन, सुटुक्क एयरपोर्ट छिरिहालेँ। अमेरिका जान मन लाग्यो, अनि अमेरिका जान मन लागेर जहाजमा गएर टिकट मागेको, टिकट दिएन मलाई। मेरो पालो पनि पछाडिको चाहिँ पखेटामा ट्याप्प समातेर सरर जहाजमा आउँदै थिएँ। बिचमा आउँदा के कुरा थाहा पाएँ भने त्यो डोनाल्ड ट्रम्पले अमेरिकामा कागजपत्र नमिलेका मान्छेलाई रिपोर्ट गरेर नेपाल पठाउँदैछ भन्ने थाहा पाएर अनि फुत्त हात छोडिदिएर यी यही पोखरा झ्याममा झरेको कि म।
ल बुढा त अस्ट्रेलियामा पुगेछन् त, के अचम्म भयो यस्तो?
बा अचम्मै भएछ नि,
के भएछ?
लिले दाइ त अस्ट्रेलिया पुगेछन् नि।
ए हो र, के भन्छ यो?
हो के बा, हेर्नु त यहीँ। बा न तिनको काम गर्ने उमेर छ, न पढ्ने उमेर छ, न तिनको त्यहाँ कोही स्पोन्सर छ, कसरी पुगेला तिनी?
पैसा भयो ऐसा हुन्छ। यति बेला त्यो लिलेसित 40-45 लाख रुपियाँ दाम छन्। नेपालमा पैसा भएपछि मन्त्रालय किन्न पाइन्छ। तँलाई थाहा छैन? गृह मन्त्रालयको सेटिङमा पैसा खुवाएर भिजिट भिसा लिएर स्वाट्टै गयो। वर्षै पछि भिजिट भिसामा 6-7 लाख मान्छे विदेशीका विदेशी छ।
अँ बा, यो सरकार पनि नलायक छ, त्यस्ता मान्छेलाई पनि भिजिट भिसामा उडायो।
मलाई के को पिरा पिरा जति ताइतिर। हाम्रा बुढा पनि अस्ट्रेलिया गए, अब मलाई पनि डिपेन्डेन्ट भिसामा बोलाउँछन्। म पनि अस्ट्रेलिया।
यी गई तेरा बुढाले भएका पैसा जति कुटमुट्याएर लिएर गयो। अब डिपेन्डेन्ट भिसा पठाउँछ र अनि अस्ट्रेलिया गएर ल्याम्मा खाली। तेरा बुढाले तँलाई छोडेर अस्ट्रेलिया गएको हो, अब त्यसको आश नगर।
म त बर्बाद भएँ नि।
केही न केही, केही न केही।